नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई विकास टेक 0.8 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ मेरो 1 लाख करिबन भ्युज पुग्न लागेको भिडियो डिलिट हुँदैछ। किन डिलिट गर्दैछ त युट्युबले भन्ने विषयमा आजको यस भिडियोमा म हजुरलाई जानकारी दिन गइरहेको छु। साथीहरु, आज चाहिँ हामी कम्युनिटी गाइडलाइन स्ट्राइक, त्यस्तै गरी साथीहरु कपिराइट स्ट्राइक र त्यस्तै गरी साथीहरु कपिराइट क्लेमको बारेमा यस भिडियो मार्फत चर्चा गर्नेछौँ। यदि तपाईहरु पनि नयाँ युट्युबर हुनुहुन्छ र भर्खरै युट्युब च्यानल खोलेर हजुरहरूले युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। अब चाहिँ म हजुरहरूलाई यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरु, सुरुमा चाहिँ मैले यहाँ वाइटी स्टुडियोलाई यहाँ ओपन गर्दै साथीहरु, तिमीले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ वाइटी स्टुडियोलाई ओपन गर्दै र यो चाहिँ मेरो फ्याक्ट च्यानल रहेको छ साथीहरु, बीकेएस युट्युब 0.2 च्यानल रहेको छ। यसमा देख्न सक्नुहुन्छ 16,994 सब्सक्राइबर बेस कम्प्लिट भइसकेको छ र मेरो 98,000 भ्युज पुगेको जुन भिडियो रहेको छ त्यो चाहिँ अहिले भर्खरै युट्युबले डिलिट गर्दैछ र हजुरलाई चाहिँ किन डिलिट गर्छ त युट्युबले भन्ने विषयमा म लिएर गएँ साथीहरु। सिम्पली यहाँ मैले यहाँ कन्टेन्टमा क्लिक गर्दै, कन्टेन्टमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले अपलोड गरेको भिडियोहरू यहाँ सो भइरहेको छ र मैले हिजो अपलोड गरेको थिएँ साथीहरु भिडियो कुवेतमा नेपालीहरू यसरी बस्छन् भनेर र यहाँ 3500 भ्युज क्रस भइसकेको छ। त्यस्तै गरी साथीहरु यहाँ तल मैले स्क्रोल गरेर आएर यहाँ देख्न सक्नुहुन्छ हजुरलाई मैले यहाँ देखाइदिएँ 2 हप्ता भएको छ साथीहरु भिडियो अपलोड गरेको र यहाँ चाहिँ मेरो यहाँ देख्न सक्नुहुन्छ कपिराइट भनेर यहाँ आएको छ। भ्युज देख्न सक्नुहुन्छ साथीहरु 98,000 भ्युज गइसकेको छ र मैले यसबाट इन्कम गरेको पनि म हजुरलाई सो गर्नेछु साथीहरु। सिम्पली यहाँ मैले देखाइदिएँ साथीहरु भिडियो पर्फर्मेन्समा यहाँ क्लिक गर्दै, यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको यो खालको इन्टरफेस ओपन भएर आउनेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु भ्युज रहेको छ 98,300 भ्युज रहेको छ साथीहरु। त्यस्तै गरी थोरै यता स्क्रोल गरेर आउने हो भने देख्न सक्नुहुन्छ साथीहरु वाच टाइम रहेको छ साथीहरु 3700 घन्टा वाच टाइम रहेको छ साथीहरु। यदि तपाईहरुले युट्युबमा काम गर्नुहुन्छ भने हजुरहरूले एउटा युट्युब च्यानल मोनेटाइज गर्नको लागि 4000 वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटै भिडियोबाट 3700 घन्टा वाच टाइम यहाँ कम्प्लिट भइसकेको छ। त्यस्तै गरी मैले यता स्क्रोल गर्दै देख्न सक्नुहुन्छ सब्सक्राइबर रहेको छ साथीहरु 845 सब्सक्राइबर रहेको छ, एउटै भिडियोबाट आइसकेको छ। त्यस्तै गरी यता देख्न सक्नुहुन्छ मैले यस भिडियोबाट 2800 रुपियाँ यहाँ अर्निङ गरेको छु साथीहरु। अब चाहिँ केही समयमा यो चाहिँ मेरो भिडियो चाहिँ यहाँ युट्युबले डिलिट गर्छ साथीहरु। सिम्पली म यहाँ ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरु अब म हजुरहरूलाई चाहिँ यहाँ गुगल तथा क्रोममा म मेरो च्यानल चाहिँ यहाँ ओपन गरेर देखाउने छु साथीहरु। सिम्पली मैले यहाँ गुगललाई ओपन गर्दै, गुगललाई ओपन गरिसके पछाडि साथीहरु अब मैले चाहिँ यहाँ मेरो आफ्नो च्यानललाई यहाँ चाहिँ लगइन गर्नेछु साथीहरु। सिम्पली च्यानललाई लगइन गर्नको लागि साथीहरु हजुरहरूले पनि STUDIO studio youtube.com भनेर चाहिँ हजुरले यहाँ सर्च गरिदिनु होला साथीहरु। सिम्पली मैले यहाँ सर्च गर्दै, सर्च गर्ने बित्तिकै साथीहरु लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गरिसके पछाडि साथीहरु अब हजुरहरूको चाहिँ यहाँ आफ्नो च्यानल चाहिँ क्रोम ब्राउजर अथवा गुगलमा चाहिँ यहाँ ओपन भएर आउनेछ साथीहरु। अब यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ च्यानल गुगलमा ओपन भएर आइसकेको छ साथीहरु। अब म हजुरहरूलाई चाहिँ यहाँ कपिराइट क्लेम आएको एक हप्तापछि युट्युबले भिडियो डिलिट गर्दैछ साथीहरु। सिम्पली म हजुरलाई यहाँ थोरै यता जुम गरेर देखाइदिएँ। यहाँ च्यानलमा क्लिक गर्दै, च्यानलमा क्लिक गरिसके पछाडि साथीहरु अब मेरो जुन भिडियोमा कपिराइट स्ट्राइक आएको छ त्यो भिडियो चाहिँ म हजुरलाई यहाँ सो गरेर देखाउने छु साथीहरु। सिम्पली मैले यहाँ देख्न सक्नुहुन्छ थोरै यता म हजुरलाई यहाँ जुम गरेर देखाइदिएँ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ कपिराइट रहेको छ साथीहरु। सिम्पली हजुरले मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको यहाँ देख्न सक्नुहुन्छ सी डिटेल रहेको छ। सी डिटेलमा मैले यहाँ क्लिक गर्दै, सी डिटेलमा क्लिक गरिसके पछाडि अब देख्न सक्नुहुन्छ साथीहरु यहाँ कपिराइट स्ट्राइक रहेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ स्ट्राइक पेन्डिङ रहेको छ साथीहरु। सिम्पली मैले यहाँ थोरै यति गरेर म हजुरलाई यहाँ देखाइदिएँ साथीहरु। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट एक्सन रहेको छ साथीहरु। यहाँ म हजुरलाई क्लिक गरेर देखाइदिएँ। यहाँ क्लिक गरेर देखाउने बित्तिकै साथीहरु म हजुरलाई यहाँ थोरै जुम गरेर देखाइदिएँ। डिलिट भिडियो रहेको छ साथीहरु। अब हजुरले यो भिडियोलाई चाहिँ यहाँबाट डिलिट गर्नु भनिएको छ साथीहरु। हजुरले डिलिट गरेन भने हजुरको चाहिँ यहाँ भिडियो युट्युबले आफै डिलिट गरिदिन्छ साथीहरु। सिम्पली यो चाहिँ अरू कुनै ओनरले चाहिँ यहाँ स्ट्राइक पठाइसके पछाडि साथीहरु हजुरको भिडियो चाहिँ यहाँ डिलिट हुन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ म हजुरलाई थोरै यहाँ जुम गरेर देखाइदिएँ साथीहरु। Video will be remove today रहेको छ साथीहरु, यानि कि अहिले अब एकछिनपछि मेरो भिडियो चाहिँ यहाँ डिलिट हुन्छ साथीहरु। अब हजुरको मनमा चाहिँ यो स्ट्राइक कसरी आउँछ त भन्ने परिसकेको छ। अब हजुरलाई म भन्ने छु स्ट्राइक कसरी आउँछ भने साथीहरु यदि तपाईहरुले अरू कसैको भिडियो युज गरिदिनुहुन्छ, अरू कसैको थम्बनेल युज गरिदिनुहुन्छ, अरू कसैको स्क्रिप्ट युज गरिदिनुहुन्छ भने त्यो अवस्थामा हजुरहरूलाई कुन व्यक्तिको चाहिँ हजुरहरूले चाहिँ स्क्रिप्ट युज गर्नुभएको छ, कुन व्यक्तिको चाहिँ हजुरहरूले भिडियो युज गर्नुभएको छ र कुन व्यक्तिको थम्बनेल युज गर्नुभएको छ त्यो अवस्थामा कपिराइट स्ट्राइक आउँछ साथीहरु। यहाँ मैले हजुरहरूलाई लाइभ देखिसकेको छु, मेरो 98,000 भ्युज गएको जुन भिडियो रहेको छ त्यो युट्युबले रिमुभ गर्दैछ। मैले चाहिँ यसमा थोरै कसैको स्क्रिप्ट युज गरेको थिएँ, त्यस कारणले स्ट्राइक आएर यो भिडियो डिलिट हुँदैछ साथीहरु। अब तपाईहरुले भिडियोमा आउने कपिराइट स्ट्राइकको बारेमा तपाईहरुले बुझ्नुभयो साथीहरु। अब म तपाईहरुलाई कम्युनिटी गाइडलाइनको स्ट्राइकको बारेमा भन्नेछु। कम्युनिटी गाइडलाइन स्ट्राइक के हुन्छ भने युट्युबको हरेक रुल रहेको छ साथीहरु। यदि त्यो रुललाई हजुरले मिचेर चाहिँ हजुरले भिडियो अपलोड गरिदिनु भयो भने त्यो अवस्थामा हजुरलाई युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ। सुरुको मिस्टेकले हजुरको च्यानलमा वार्निङ स्ट्राइक पर्छ र त्यस पछाडि हजुरलाई लगातार 3वटा स्ट्राइक आयो भने हजुरको च्यानल युट्युबले डिलिट गरिदिन्छ। त्यसकारण म हजुरलाई कम्युनिटी गाइडलाइन स्ट्राइक पनि के हो भनेर म यहाँ देखाउन गएँ साथीहरु। सिम्पली मैले यहाँ वाइटी स्टुडियोलाई ओपन गरिदिएँ। वाइटी स्टुडियोलाई ओपन गरिसके पछाडि मेरो यो जुन च्यानल छ म त्यो च्यानललाई चाहिँ यहाँ लगइन गर्नेछु साथीहरु। सिम्पली मैले यही च्यानललाई यहाँ लगइन गरिदिएँ। लगइन गर्ने बित्तिकै साथीहरु यहाँ मैले कन्टेन्टमा क्लिक गरिदिएँ। कन्टेन्टमा क्लिक गर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ एउटा भिडियो अपलोड गरेको छु, how to download YouTube video in gallery. युट्युबबाट भिडियो कसरी डाउनलोड गर्ने ग्यालरीमा भनेर मैले यहाँ भिडियो बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु भिजिबिलिटीमा यहाँ भिडियो रिमुभ भइरहेको छ। यो चाहिँ साथीहरु कम्युनिटी गाइडलाइन स्ट्राइक रहेको छ, युट्युबले नै भिडियो डिलिट गरिदिएको छ। तपाईहरुको च्यानलमा सुरुको स्ट्राइकमा वार्निङ आउँछ, दोस्रो स्ट्राइकमा हजुरहरूले चाहिँ एक हप्तासम्म आफ्नो भिडियो अपलोड गर्न पाउनुहुन्न, लाइभ स्ट्रिम बस्न पाउनुहुन्न। त्यस्तै गरी साथीहरु हजुरहरूले चाहिँ आफ्नो भिडियोको थम्बनेल पनि चेन्ज गर्न पाउनुहुन्न साथीहरु। त्यस पछाडि हजुरहरूलाई दुईवटा कम्युनिटी गाइडलाइन स्ट्राइक पऱ्यो भने हजुरहरूले 14 दिनसम्म सेम त्यही प्रोसेस काम गर्न सक्नुहुन्न र 90 दिनभित्र हजुरहरूलाई 3वटा स्ट्राइक आयो भने हजुरको च्यानल डिलिट हुन्छ साथीहरु। अब हजुरहरूले भिडियोमा आउने स्ट्राइक र हजुरहरूले चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइकको बारेमा पनि बुझ्नुभयो। अब कपिराइट स्ट्राइकको बारेमा कुरा गरौँ। कपिराइट स्ट्राइक कसरी आउँछ भने साथीहरु यदि तपाईहरुले अरू कसैको म्युजिकलाई युज गरिदिनुहुन्छ, यानि कि साथीहरु एउटा पपुलर गीत चाहिँ हाम्रो चलिरहेको छ, त्यो गीत चाहिँ हजुरहरूले आफ्नो भिडियोको ब्याकग्राउन्डमा युज गरिदिनु भयो भने त्यो अवस्थामा हजुरहरूलाई कपिराइट क्लेम आउँछ। कपिराइट क्लेम आइसके पछाडि के हुन्छ भने हजुरहरूको भिडियो भाइरल हुँदै गयो भने त्यो भिडियोको इन्कम चाहिँ स्वत कपिराइट क्लेम गर्ने व्यक्तिलाई जान्छ। यानि कि साथीहरु त्यो भिडियोबाट बनेको पैसा जति सबै त्यो ओनरलाई जान्छ जुन व्यक्तिले चाहिँ तपाईहरुलाई कपिराइट क्लेम दिएको छ। र हजुरले त्यो भिडियोलाई डिलिट पनि गर्न सक्नुहुन्छ र हजुरले डिलिट गरिदिनु भयो भने भिडियो सँगसँगै कपिराइट क्लेम पनि हटेर जान्छ साथीहरु। र हजुरलाई चाहिँ म अन्तिममा जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा गर्न गएँ साथीहरु। यदि तपाईहरुको च्यानलमा युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक पठाइदियो, त्यस्तै गरी साथीहरु अरू कसैको भिडियो युज गरिदिनु भयो र हजुरहरूलाई चाहिँ कपिराइट स्ट्राइक पठाइदियो भने हजुरहरूको चाहिँ 7 दिनभित्र भिडियो डिलिट हुन्छ। कपिराइट स्ट्राइक आइसके पछाडि कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने हजुरहरूले भिडियो रिमुभ गर्नुभयो भने पनि तपाईहरुको च्यानलमा 90 दिनसम्म कम्युनिटी गाइडलाइन स्ट्राइक हट्दैन। 90 दिन पछाडि हजुरहरूको च्यानलबाट कम्युनिटी गाइडलाइन स्ट्राइक हट्छ, त्यस पछाडि मात्रै हजुरहरूको च्यानल पनि मोनेटाइज हुन्छ। यदि तपाईहरुको च्यानलमा युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक दिएको छ भने हजुरहरूको च्यानलमा चाहिँ 1K subscriber र 4000 घण्टा वाच टाइम कम्प्लिट हुँदैछ भने त्यो अवस्थामा हजुरहरूले 90 दिनसम्म कुर्न पर्ने हुनेछ साथीहरु। अब तपाईहरुले copyright strike, community guideline strike र कपिराइट क्लेमको बारेमा सम्पूर्ण कुरा बुझ्नुभयो होला साथीहरु। भिडियो कस्तो लाग्यो साथीहरु कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गरेर राख्न नभुल्नु होला, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।